Welcome back to my YouTube channel. यहाँहरूलाई स्वागत छ। म चाहिँ आज बाटोमा छु। आज म चाहिँ पानी ट्याङ्की जाँदैछु। आज चाहिँ के के सपिङ गर्नको लागि हिँड्दैछु। म चाहिँ यहाँहरूको के छ हालखबर, के कस्तो छ, मैले चाहिँ नयाँ नयाँ भिडियो चाहिँ ल्याउन सकेको छैन। मौसम पनि चिसो चिसो छ एकदमै, तर दिउँसो चाहिँ भइसकेको छ, गर्मी चाहिँ छैन भनौँ न। म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु माथि भाटभटेनीबाट चाहिँ गाडी चढेर जाने हो। र धेरै दिन पछाडि भिडियो बनाएको भएर मलाई चाहिँ भिडियो बनाउन कस्तो अप्ठ्यारो लागिरहेछ क्या, आज अल्छी पनि लागिरहेछ। मेरो मुखमा घाउ पनि आएको छ, टाउको पनि दुखिरहेछ, सन्चो चाहिँ छैन, तर पनि धेरै टेन्सन हुन्छ भनेर हिँड्दैछु म चाहिँ पानी ट्याङ्कीतिर। ल है साथीहरू, यहाँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला, अनि मेरो भिडियोहरू पनि हेरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै मैले चाहिँ नयाँ भिडियो आज रेकर्ड गरिरहेको छु। भन्नु त नभएको, कति धेरै अप्ठ्यारो लागिरहेछ धेरै। 1 बज्न आँटिसक्यो, गाडी आउँदैन त। त्यसका बाजे कतिखेर पुगेर आउनु पानी ट्याङ्की? ढिलो भइसक्यो, 6 बजी 7, 6 बजी त आइपुग्छु कि बा घरमा। ढिलो भइसक्यो त्यसका बाजे, कतिखेर हो गाडी पनि आउँदैन। ओहो है, के धेरै हौ बाफ्रे लाइन बाफ्रे। आज शनिबार भएरै हो यत्रो धेरै मान्छे आएको, नेपालीहरू यति धेरै लाइन छ। चेक गर्ने ठाउँ वहाँ पर छ, यहाँ परसम्म दोकानैसम्म पुगिसकेको छ। एक्लै आइया छ, के लाने हो अलमल्ल परिया छ। आज शनिबारको दिन मान्छे टन्नै आएछ इन्डियामा, गाह्रो भयो मलाई। मुखमा घाउ भएर बोल्न नि भएको छैन, त्यही माथि। सेल सेल भन्दैछ कपडाहरू पनि कसरी छ तर। गाडी आयो गाडी, कति राम्रो राम्रो। कसरी रहेछ त यो बोतल? 50 रुपियाँ 30 रुपियाँ अरे बोतल, कस्तो राम्रो राम्रो। नेपालमा 300 400 भन्छन्, 200 250 भन्छन्। हे हे हे। त्यसका बाजे मान्छे त नेपाल छोडेर सबै खली खकर इन्डिया आएछन्। आया हो, सामान किन्नलाई यत्रो भिड। साथीहरू, म चाहिँ एकदमै धेरै टाउको दुखेको कारणले गर्दा मैले भिडियो बनाउन सकिनँ। यति बेला चाहिँ राति भइसकेको छ, बेलुका भइसकेको छ। त्यसैले आज मैले के सामान ल्याएँ भनेर चाहिँ म हजुरहरूलाई देखाउन आँटिरहेको छु। किनभने मैले यो सामानहरू लिएर आएको, यो किनेको ठाउँ पनि देखाउन पाइनँ। त्यसैले एकदमै धेरै टाउको दुखेको थियो।
आज चाहिँ एकदमै खुसीको खबर सुनेको कारणले गर्दाखेरि मलाई एकदमै प्रेसर डाउन भइरहेको थियो, टाउको दुखेर एकदमै गाह्रो भइरहेको थियो। 3-4 दिनदेखि यता टाउको पनि दुखेको थियो, प्रेसर पनि एकदमै डाउन भइरहेको थियो। मैले अघि भर्खर प्रेसर चेक गरेर पनि आएँ, यो म पारी गएर आउँदा आउँदै। अनि त्यसैले मेरो प्रेसर डाउन भइरहेको छ, गाह्रो भइरहेको छ। अनि अब मेरो प्रेसर डाउन हुने र मेरो ब्लड कम हुने चाहिँ मेरो बिरामै हो। त्यही भएर अब भोलिको दिन, आज शनिबार हो, आज चाहिँ म त्यही भएर मैले चेक पनि गरेर आएँ, घरमा आइपुगेँ। म लगभग 4:30-5 बजीतिर म घरमा आइपुगेँ। आइपुगेर गाह्रो भयो, म सुतिरहेको थिएँ। अहिले चाहिँ 7 बज्न आँटिरहेको छ। अनि म एकदमै गाह्रो भएर, मलाई साह्रो परेर टाउको दुखेर सुतिरहेको अवस्थामा आन्टीले फोन गर्नुभयो। अनि मेरो आन्टीको छोरा, मेरो अङ्कलको छोरा चाहिँ ब्रिटिस आर्मीमा आज सेलेक्ट हुनुभएछ। अनि त्यही भएर एकदमै खुसीको कुराले म त साँच्चै खुसीले त हाम्रो भाइ पनि एकजना चाहिँ ब्रिटिस आर्मी भयो। आर्मी भएको भएर निकै ठुलो सफलता हो यो हाम्रो लागि, भाइको लागि, सबैजनाको लागि साँच्चै नै ठुलो सफलता हो। अनि त्यो सफलताको खुसीले नै मेरो टाउको दुख्न हरायो क्या।
स्मार्ट है।
जब मान्छेलाई दुःख परेको देखिन्छ, मान्छे दुःख बिराम भइरहेको बिरामीहरू देखिन्छ, जब गाह्रो मान्छे कोही मान्छे रुइरहेकोहरू देखिन्छ, त्यो अवस्थामा मलाई धेरै नै गाह्रो हुन्छ। र आज अब यसरी नै प्रेसर डाउन हुन्छ, केही समस्याहरू भयो भने सानोतिनो कुराले पनि मलाई धेरै नै गाह्रो हुन्छ, टेन्सन हुन्छ। अनि टेन्सन भइसके पछाडि चाहिँ मलाई प्रेसर स्वाट्टै घट्ने, अनि अब त्यसै पनि पुरा विक हुने, विक भएर कमजोरी भइसके पछाडि टाउको दुख्ने त भइ नै हाल्यो। अनि केही नै गर्न नसक्ने अवस्था जस्तो, यो छाती एकदमै छाती दुख्छ, छाती दुखेको जस्तो, के भए जस्तो, एकदमै गाह्रो भए जस्तो हुन्छ होइन। अनि त्यही भएको कारणले म त्यतिकै बसिरहेको थिएँ, विक भइरहेको थियो, शरीर चाहिँ एकदमै कमजोरी भइरहेको थिएँ। त्यही भएर म चाहिँ आज जान्छु, पारी जान्छु। अनि त्यहीँ पानी ट्याङ्की गएर चाहिँ सामानहरू पनि ल्याउनु पर्ने थियो, किनभने सबैभन्दा ठुलो कुरा चाहिँ मेरो प्रेसर बढाउनको लागि र मेरो ब्लड बढाउनको लागि चाहिँ मैले जुस खानुपर्ने हुन्छ। फलफुल ताजा ताजा फलफुल, अर्ग्यानिक, जुन जुन चिज अर्ग्यानिक हुन्छ त्यो चिजहरू चाहिँ खानुपर्ने हुन्छ मैले। त्यसैले मैले निर्णय के लिएको थियो भने म गएर एउटा मिक्सचर ल्याउँछु भनेर, त्यही भएर मैले मिक्सचर ल्याएको छु। मिक्सचर पनि गएर लिएर आएँ, मिक्सचर ल्याएँ। यो मेरो बुढाको लागि विदेशमा चाहिँ उहाँ चाहिँ त्यो ठुलो मोबाइल चाहिँ झरेको झरेकै भएर फुट्न खोज्यो अरे, त्यही भएर सानो मोबाइल पठाइदिनु भन्नुभएर मैले मोबाइल पनि ल्याएको छु इन्डियाबाट। त्यही भएर यो चाहिँ म देखाउने छु है त हजुरहरूलाई। अरू सामान चाहिँ घरकै सामानहरू हो, त्यही भएर खानेकुराहरू चाहिँ नदेखाउँ होला। त्यसैले यो चाहिँ मैले मेरो जुस खानको लागि, सब्जीमा हाल्ने मसला पिस्नको लागि भन्ने नि हुन्छ, अनि मसला पिस्नको लागि भए नि भयो र अचार पिस्नको लागि पनि भयो, मेरो लागि जुस पिस्नको लागि पनि भयो। त्यसैले मैले जुस पिस्न होइन, यो मसला पिस्नेवाले मिक्सचर मेसिन लिएर आएको छु, हेर्नु होला कस्तो छ त। ल यो चाहिँ अनबक्सिङ गर्नेछु है। नानी ल सर, यहाँ भिडियोमा म देखेको छ हेर न। वाह, यस्तो हुने रहेछ। हाम्रो घरमा चाहिँ किनभने मेरो घरमा चाहिँ जुस पिस्ने नभएर मसला पिस्ने पनि मिक्सचर थिएन क्या,
This is the worst.
त्यसैले मैले मिक्सचर किनेर आएको छु। यो चाहिँ कुन कम्पनीको भने ओनिडा, न्यू ओनिडा के के हो यस यो नाम देखेछ। अनि यो चाहिँ यसको रहेछ। 2 वर्ष वारेन्टी पनि छ है त। यो तपाईहरुलाई नेपालमा किन्नुभयो भने एकदमै महँगो पर्नेछ। अनि यहाँ बिर्तामोड अनि सुरुङ्गा झापावासीले चाहिँ तपाईहरुले पारी नै गएर किन्नुभयो भने चाहिँ एकदमै सस्तो पाउनुहुनेछ। मैले चाहिँ कतिमा किनेको भने Onida mixture 3 with 3 jar हेर्नु होला। अनि यो चाहिँ मैले 3 जारको लिएँ, 2 जार 2 जारको पनि मैले लिन चाहिँ खोजिरहेको थिएँ, तर 2 जारको चाहिँ मैले भेटिनँ, किनभने यो 3 जारको मलाई त्यत्रो धेरै आवश्यकता थिएन जस्तो लागेर मैले चाहिँ 2 जारकै खोजेको थिएँ। के हो बट्टायो। अनि यो चाहिँ सानोवाले अचार पिस्ने, यो चाहिँ के पिस्ने हो? यो 3 जार त धेरै हुने रहेछ भाइ। यसमा चाहिँ जुस पिस्नु पर्ला, किनभने मलाई एकदमै गाह्रो भइरहेछ। तर यो गाह्रो पनि मेरो लागि आजको खुसीले गर्दाखेरि म साँच्चै नै अङ्कल बिरामी हुनुहुन्छ, अङ्कल हस्पिटलमा हुनुहुन्छ, एकदमै स्वास्थ्य लाभको शुभकामना उहाँहरूलाई पनि। चाँडै नै सन्चो हुनुहुन्छ होला। हिजो अस्ति चाहिँ एकदमै तनावै थियो। अब भाइ पोखरामा हुनुहुन्थ्यो, अनि भाइ पोखरामा भएको कारणले गर्दाखेरि के हुन्छ के हुन्छ भन्ने थियो होला अङ्कललाई पनि। अब चाहिँ चाँडो नै निको होस् मेरो कामना, किनभने खुसीको खबर, खुसीले यत्रो धेरै सन्चो भइन्छ भनेर मैले कहिले पनि सोचेको थिइनँ। किनभने मलाई एकदमै गाह्रो भएर म आएर सुतेको मान्छे म साँच्चै नै त्यो खबरले एकदमै सानो खुसीले पनि कस्तो प्रेसर त पुरा हाई भएको जस्तो, अनि हाई भएर एकदमै फ्रेस भएको जस्तो, मलाई केही नै नदुखेको जस्तो, मलाई एकदमै गाह्रो भएको थियो टाउको दुखेर। म कसरी घर पुगौँ, घर पुगेर कसरी सुतौँ, कहिले सुतौँ भइरहेको थियो। मलाई चाहिँ प्रेसर पुरा स्वाट्टै घटेको छ क्या मेरो शरीरमा, प्रेसर पुरै डाउन भएको छ। अनि डाउन भएको थियो 3-4 दिन अगाडिदेखि नै मलाई प्रेसर डाउन भइरहेको थियो, किनभने हाम्रो भाइ पनि बिरामी हुनुहुन्छ, देवर भाइ, उहाँलाई पनि स्वास्थ्य लाभको शुभकामना कारणले हो हुन चाहिँ, तर एकदमै प्रेसर डाउन भइरहेको थियो। अनि आजको भाइ पनि बिरामी हुनुहुन्थ्यो, अनि काका पनि बिरामी हुनुहुन्थ्यो, हस्पिटलमा हुनुहुन्छ काका पनि। अनि काका हस्पिटलमा बस्नुभएको मङ्गलबारदेखि आज शनिबार भइसक्यो, आज 4 दिन भइसक्यो। र आज शनिबारको दिन एकदमै खुसीको खबर सुन्न पाइयो। बिरामी हुनुहुन्छ उसको बाबा, छोरा चाहिँ ब्रिटिस आर्मीमा नाम निकालिसकेको छ, पोखराबाट नाम निस्किसकेको छ। त्यसैले खुसीको खबर सुनेको भएर मलाई त एकदमै खुसी, मलाई साँच्चै टाउकै दुखेकै छैन भन्दा नि हुन्छ। अब साँच्चै यस्तो खुसीले गर्दाखेरि र अङ्कल पनि चाँडोभन्दा चाँडो सन्चो होस्, अनि भाइ पनि, हाम्रो देवर भाइ पनि सन्चो होस्, यही कामना गरौँ। चाँडोभन्दा चाँडो निको भएको देख्न पाऊँ, निको भएर सन्चो भएर काम गरेको देख्न पाऊँ, हिँड्नेको देख्न पाऊँ। अङ्कल पनि बिरामी हुनुहुन्छ, अङ्कललाई पनि एकदमै चाँडो रिकभर होस्। आजको खुसीले गर्दाखेरि काकालाई पनि एकदमै हौसला मिलोस्। उहाँको छोराको खुसीको कारणले रोगसँग लड्ने शक्ति क्षमता चाहिँ अलिकति बढोस्, यही कामना गरौँ। र मलाई पनि त्यस्तै नै भइरहेछ। काकाको छोरा मेरो भाइ चाहिँ ब्रिटिस आर्मी हुने भयो, त्यसैले म त साँच्चै नै खुसी भएर चाहिँ म सुतिराखेको मान्छे उठेर यसरी भिडियो बनाउँदैछु, हेर्नुहोस् त। कस्तो खुसी क्या, साँच्चै टाउकै दुखेको छैन मलाई त, कस्तो टाउको दुखेर गाह्रो भइरहेको थियो। हेर्नु न बिजोग छ अनुहारहरू, सुतेर जुरुक्कै उठेर मैले यसरी भिडियो बनाएको। र मैले चाहिँ यो मिक्सचर मेसिन पनि ल्याएँ, मैले जुस बनाएर खानको लागि फलफुल पनि ल्याउन चाहिँ के के ल्याएँ त्यो चाहिँ थाहा तपाईँहरूलाई देखाइनँ। र यसमा यो एउटामा चाहिँ जुस बनाएर खानेछु। हाम्रोमा चाहिँ किनभने सिलौटा मात्र थियो, ढुङ्गाको सिलौटा, त्यही भएर मैले जुस बनाउनको लागि यो ल्याएँ। अनि मलाई चाहिँ जुस खाइराख्नुपर्ने अनि फलफुलहरू खाइराख्नुपर्ने ज्यादा अनि समस्या भइराख्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले यो ल्याएँ। यो चाहिँ यसको प्राइस चाहिँ भन्नुहुन्छ भने तपाईँले नेपालमा चाहिँ एकदमै महँगो पर्नुहुन्छ, नेपालमा चाहिँ एकदमै महँगो छ है यो। यसको प्राइस कति हो तपाईँहरूको ठाउँतिर कति पर्छ त्यो भन्नु होला।
तर हाम्रो बिर्तामोडमा चाहिँ लगभग यसलाई 3500 4000सम्म पर्छ। र मैले पानी ट्याङ्कीबाट पारीबाट चाहिँ कतिमा ल्याएँ त गेस गर्नु होला है त, म भन्दैछु। तर यसको चाहिँ लबरको बिर्को हुनेछ, बिर्को चाहिँ लबरको, यसरी बिर्को चाहिँ लबरको, यो चाहिँ स्टिलको। एकदमै राम्रो लाग्यो मलाई चाहिँ। मैले चेक चाहिँ गरेको छैन के कस्तो हुन्छ, यो चाहिँ चेक नगरिकन ल्याएको छु। तर मैले चाहिँ एकदमै होलसेल पसलमा गएर, रिटेल पसलमा होइन, पारी पनि होलसेल र रिटेल पसल छ, यहाँहरूले देख्नु भएको छैन भने मलाई भन्नु होला, भन्नु त नभएको। तर म चाहिँ होलसेल पसलमा गएर यसलाई चाहिँ मैले नेपाली 1750, तपाईँहरूले पत्याउनुहुन्छ, नेपाली 1750मा मैले यो ल्याएँ। नेपाली 1750मा चाहिँ 3वटा जार भएको, नेपालमा 2वटा जार भएकोलाई 2700-2800 पर्छ, हो कि होइन साथीहरू? मलाई त्यस्तै लाग्छ, त्यति नै पऱ्यो होला जस्तो लाग्छ। तर मैले 3टा जार भएको, त्यो पनि स्टिलको जार भएको, स्टिलको जार भएको चाहिँ मैले 1750मा ल्याएँ। जुस बनाएर पनि खानेछु, कस्तो हुनेछ सकेसम्म देखाउने छु तपाईँहरूलाई पनि है। अनि मैले अरू के ल्याएँ त भन्दाखेरि मैले मोबाइल पनि ल्याएँ मेरो बुढाको लागि। मेरो बुढा चाहिँ उहाँ विदेशमा हुनुहुन्छ, अनि उहाँ बस्नुभएको ठाउँ चाहिँ मौरिसस हो। मौरिससमा चाहिँ भने जस्तो मोबाइलहरू नपाउने, सानोतिनो मोबाइलहरू नपाउने, जुन पायो त्यही मोडलको मोबाइल पनि नपाउने। त्यही भएको कारणले मैले यस्तो सानो वाले मोबाइल, विदेशमा बस्ने मान्छेले कसले मोबाइल चलाउँछ, मेरो बुढाले चलाउँछ। हेर्नुहोस् त, नोकियाको नयाँ मोडलको टिकटिके मोबाइल ल्याइदिएको छु। यसमा चाहिँ रहेको छ इयरफोन पनि छ अनि चार्जर पनि छ। अब ब्याट्री त भइ नै हाल्यो, यसको ब्याट्री त अब देखाउनु पर्दैन, ब्याट्री त मोबाइलमै हुन्छ। अनि यो नोकियाको मोबाइललाई चाहिँ अब यो चाहिँ मलाई थाहा भएन, अब यो चाहिँ सस्तो पर्यो या महँगो पर्यो, सस्तो या महँगो त्यो चाहिँ थाहा भएन, तपाईँहरूले कमेन्ट गर्नु होला। किनभने यो मोबाइललाई चाहिँ नेपाली 3050 पर्यो। यो चाहिँ सस्तो या महँगो त्यो थाहा भएन। यसको मोडल चाहिँ कुन हो त? नोकियाको मोडलको नयाँ मोडल आएको रहेछ, त्यही भएर अलिकति राम्रो होला कि भनेर नोकिया 110 यो पनि लिएको छु। 110, नोकिया 110 यो पनि लिएको छु, एकदमै इमर्जेन्सी परेर। यो चाहिँ मेरो बुढा चाहिँ विदेशमा काम गर्नु हुँदाखेरि त्यो ठुलो मोबाइल चाहिँ गोजीबाट झरेको झरेकै भयो, अप्ठ्यारो भयो, मोबाइल झऱ्यो। त्यही भएको कारणले उहाँको सिम चलाउनको लागि चाहिँ मैले यो मोबाइल किनिदिएको छु। हेर्नुहोस् त, विदेशमा बस्ने मान्छेले नि यस्तो मोबाइल, नोकिया मोबाइल भन्नुहुन्छ होला, तर आवश्यकता अनुसार पठाउनै पर्ने रहेछ। अनि अब यसको लागि, अनि मेरो बुढाको चाहिँ मोबाइलमा विदेशमा मोबाइलको कभर नपाउने रहेछ, मोबाइलको कभर अनि अब रेडमी मोबाइलै नपाउने रहेछ क्या त्यहाँनिर मौरिससमा। अब जुनसुकै देशमा भन्नुहुन्छ भने तपाईँहरू विदेशमा कसरी पाउँदैन भन्नुहुन्छ होला, तर मेरो बुढा बस्नुभएको मौरिसस देशमा, मौरिसस देश दक्षिण अफ्रिका, त्यहाँनिर चाहिँ रेडमी मोबाइल पाइँदैन रहेछ। अनि रेडमी मोबाइल नपाइसकेपछि त्यसको कभर त पाउने कुरै भएन, त्यसैले यहीँबाट कभर पनि पठाइदिँदैछु। यो साथसाथै जाने मान्छेसँग पठाइदिँदैछु, आफन्त जाँदै हुनुहुन्छ। अनि यो चाहिँ मेरो बुढाको लागि भयो यो मोबाइल र यो कभर मेरो बुढाको लागि। अनि बुढाको लागि अरू लुगाहरू पनि छ, तर लुगाहरू चाहिँ मैले किनिसकेको छैन क्या, कपडा र चप्पलहरू किनिसकेको छुइनँ। अब के गर्नु, आवश्यकता परेको चिजहरू किनेर पठाउनै पर्ने हुन्छ विदेशमा। अब यहाँ जस्तो राम्रो चिज वहाँनिर नपाउने रहेछ, किनभने भर्खर डेभलप हुँदै गरेको ठाउँ रहेछ क्या त्यहाँनिर। त्यही भएर भने जस्तो नपाइने, नेपाल जतिको विकसित पनि ठाउँ नभएको कारणले मैले चाहिँ यसरी पठाइदिन आँटेको छु। कपडा अनि जुत्ता चप्पल पनि म पठाइदिनेछु, तर त्यो चाहिँ बिस्तारै किन्नेछु। तर आज म एकदमै खुसी छु। एउटा मनमा दुखी भए पनि अघिसम्म भर्खरसम्म मलाई एकदमै टाउको दुखेर तनाव भएर टाउको दुखेर एकदमै गाह्रो प्रेसर डाउन भइरहेको अवस्थामा पनि आजको नयाँ खुसीको कारणले गर्दाखेरि म फ्रेस भएँ। म फ्रेस साँच्चीकै मान्छेलाई नि दुःखले दुखी अलिकति मनमा टेन्सन भयो भने कति धेरै टेन्सनले गर्दाखेरि बिरामी भइँदो रहेछ। र सानो खुसीले पनि, सानो होइन हाम्रो लागि त एकदमै ठुलो खुसी हो। पाँच भाइ हो हाम्रो बुबाहरू पाँच भाइ भएको भएर पाँच भाइमा पाँच भाइको छोराहरू छजना, छजना मध्येमा दुईजना चाहिँ सानो सानो बच्चाहरू छ, सानो काकाको छोराहरू दुईजना चाहिँ सानो सानो भाइहरू छ। र छजना मध्येमा एकजना भए पनि ब्रिटिस आर्मीमा भर्ना भइसकेको छ। अब चाहिँ सिलेक्ट भइसकेको छ। अब चाहिँ मैले भन्दाखेरि पनि केही फरक पर्दैन, हाम्रो सन्तानमा एकजना त लौरे भयो भन्ने मनमा एकदमै ठुलो गर्व, मेरो लागि चाहिँ साँच्चीकै ठुलो कुरा हो क्या यो। म साँच्चै नै बिसन्चो, एकदमै गाह्रो भएर बसिरहेको थिएँ, तनाव भएर। अब अङ्कल पनि बिरामी हुनुहुन्छ, अनि त्यस पछाडि अङ्कल बिरामी भएर हस्पिटल पुर्याएको थियो। अघिल्लो दिन भोलिपल्ट देवरलाई हेर्न गयो। एकदमै मलाई त त्यतिखेरैदेखि एकदमै तनाव भइरहेको थियो बिरामीहरू देखेपछि। र अलिकति के अरे तनाव, सानोतिनो तनावहरूले पनि मलाई एकदमै गाह्रो बनाउँछ, किन हो पनि यो चाहिँ मलाई पनि थाहा छैन। अब एन्जाइटी डिप्रेसनको बिरामीहरूलाई प्रायः सबैजनालाई यस्तै नै हुन्छ होला, र मलाई पनि त्यस्तै नै भइरहेछ। मैले चाहिँ अहिले चाहिँ औषधि चाहिँ खाएको छैन। अनि एन्जाइटी डिप्रेसन प्लस एन्जाइटी प्लस मेरो चाहिँ प्रेसर पनि डाउन हुने, अनि त्यहाँदेखि भएन ब्लड पनि कम्ती कम्ती हुन्छ। अब कम्ती भएकोले गर्दाखेरि मैले पुरै चेकअप गराइराखेको हुनुपर्छ, चेक गराइराख्नुपर्ने अवस्था हुन्छ। त्यसैले गर्दाखेरि मलाई चाहिँ एकदमै कमजोरी फिल भइरहेको थियो। त्यो बेलामा चाहिँ एकदमै खुसीको खबर सुन्न पाउँदाखेरि कसको मन मान्दैन त, ए कसको मन, कसको टाउको दुख्छ त अब भन्नु न। कस्तो खुसी भयो क्या म त, साँच्चीकै खुसी भएर साँच्चै नै म त उठेर यो भिडियो बनाएको हो क्या। म यो भिडियो बनाउने मलाई शक्ति नै थिएन, साँच्चै भन्ने हो भने मलाई शक्ति नै, मलाई क्षमता नै थिएन भनौँ न। अब मैले पारीसम्मको अलिअलि सकेसम्म बनाएँ, त्यो पनि म नबोलिकन बनाएको छु। अगाडिकोमा मैले एकदमै म यहाँदेखि होइन बाटोदेखि भिडियो अन गरेँ। भिडियो अन गरिसकेपछि भाटभटेनी पुगेँ, भाटभटेनी पुगेर गाडीमा चढेदेखिको मैले नबोली नबोली दोकानमा गएँ। दोकानमा गएर सामानहरू किनेँ, किनेर पनि घरको लागि सामानहरू के के छ त्यो सबै किनेँ। अनि त्यहाँदेखि आउँदाखेरिको मैले कुनै पनि भिडियो बनाएको छैन, साँच्चै नै हो। आएर भक्कै सुतेको, म केही गर्न सक्दिनँ भनेर सुतेको मान्छे। मलाई खुसीको कुराले एकदमै गर्व, एकदमै कङ्ग्रेचुलेसन भाइलाई, एकदमै सफलताको शुभकामना, कार्य सफलताको शुभकामना अब चाहिँ भन्नुपर्छ मैले। एकदमै साँच्चै नै प्रतीक्षाको घडी समाप्त भइसकेको छ अब चाहिँ। र प्रतीक्षाको फल मिठो हुन्छ भनेको यही नै होला। साँच्चै नै खुसीको कुरा हो क्या हाम्रो लागि चाहिँ, हाम्रो परिवारको लागि, हाम्रो सन्तान, मेरो माइतीको परिवारको लागि चाहिँ एकदमै खुसीको कुरा। ल बधाई छ यहाँ भाइलाई, एकदमै धेरै धेरै शुभकामना। मैले चाहिँ यो हाम्रो घरमा जे जे छ त्यही त्यही चाहिँ मैले यहाँनिर रेडी बनाएको छु। अनार अनि अङ्गुर अनि सुन्तला। स्याउ चाहिँ छैन है हाम्रो घरमा, स्याउ कोला अघि सिद्धिएको छ, कोला नानीले खाएर सिद्धे। त्यही भएर मैले चाहिँ यति चाहिँ हामीले यो नयाँ नयाँ यसमा चाहिँ हामीले यो बनाएर खान आँटेको छु हामीले। त्यसैले यसमा उद्घाटन गर्नको लागि फलफुलबाट उद्घाटन गर्ने त साथीहरू। अनि यसको फलफुल बनाएर खाने हो, खाए ल। अनि यो चाहिँ सुन्तला चिसोमा। अब यसमा चाहिँ म दुध मिसाउँछु है त। यसरी खायो भने अलिकति मलाई पनि इनर्जी आउँछ कि। मैले चाहिँ यसरी जुस बनाएर चाहिँ खाएको थिएन, अनि जुस बनाएर खाएको थिएन भन्दा पनि मैले बिटहरूको चाहिँ जुस बनाएर खाएको थिएँ, यिनीहरूको चाहिँ मैले जुस बनाएर खाएको थिएन। त्यसैले बिटको जुस बनाएर खाएको चाहिँ भिडियो मैले पुरानो आइडीमा हालेको छु, त्यो पुरानो आइडीमा हेर्न सक्नुहुनेछ तपाईँहरूले। मैले चाहिँ आज यो नयाँ मिक्सरमा चाहिँ मैले यसरी जुस बनाएर खान आँटेको छु। हुन्छ कि हुँदैन रहेछ हेर्नु होला है त। मलाई ट्राई चाहिँ गर्दैछु यहाँनिर, पहिलोचोटि मैले चाहिँ ट्राई गर्ने हो। दुध पनि मिसाउने छु, म चाहिँ दुध मिसाउने छु अनि थोरै पानी पनि मिसाउने छु। यसमा चाहिँ स्वाद अनुसारले नुन मिसाए पनि भयो, पानी के अरे चिनी मिसाए पनि भयो, मिश्री मिसाए पनि भयो। तर म चाहिँ एकछिनमा यो चाख्दाखेरि मिठो रहेन रहेछ भने चाहिँ म चाहिँ मिश्री मिसाउने छु यसमा, किनभने मसँग मिश्री छ, चिनी पनि छ छन चाहिँ, तर चिनी भन्दा मलाई चाहिँ मिश्री बेटर लागेको छ। चुयो नि त। यस्तो भइसकेको छ, तर जुस चाहिँ बनाउने मिक्सचर होइन, त्यही भएर पनि यस्तो भएको होला। हेर्नुहोस् त, देख्नुभएको छ है छैन? लोप्सन आऊ खाना। दुध मिसाएको भएर चाहिँ यस्तो सेतो भएको, नत्र भए चाहिँ यस्तो हुँदैन थियो होला कलर चाहिँ। छोरालाई पनि सिसाइ ल्याउँछु कि उता जाउ त। ल है साथीहरू, मैले चाहिँ यस्तो जुस बनाएर चाहिँ खान आँटेकी छु। अब यो जुसले राम्रो गर्छ या गर्दैन त्यो चाहिँ थाहा छैन, तर फलफुल हो, गर्छ होला भन्ने विश्वासको साथ मैले खाइरहेको छु। मलाई सन्चो होस्, हस्पिटल जानु नपरोस्। फेरि पनि बिएनसीले बोलाउँदै गरे जस्तो छ हामीलाई, मलाई। म हस्पिटल बस्नुपर्ने अवस्था आयो भने एकदमै गाह्रो हुन्छ। त्यसैले यसरी जुस बनाएर खाँदैछु साथीहरू, हुन्छ या हुँदैन अर्को भिडियो। यसरी खाँदा चाहिँ एकदमै मिठो हुने रहेछ साथीहरू। तपाईँहरू पनि हुनुहुन्छ भने यसरी नै खानु होला जुस बनाएर। मलाई चाहिँ राम्रो लाग्यो, मिठो लाग्यो। तर यो जुस बनाउने मिक्सचर नभएको कारणले गर्दाखेरि चाहिँ, मसला पिस्ने मिक्सचर भएकोले गर्दाखेरि त्यस्तो मजाले पिसिएको चाहिँ छैन। त्यो पनि हो, मैले छिट्टै पनि निकालेँ, त्यही भएर पनि होला। यति खानलाई चाहिँ गाह्रो पर्छ मलाई, खानेकुरा खानलाई गाह्रो छ मलाई। ल है साथीहरू, आजको भिडियो यस्तै यस्तै भयो। मैले खाइ पनि सक्न आँटेको छु। अब चाहिँ मैले भिडियोलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु।